What gives energy to you? तपाईलाई इनर्जी दिने केही कुराहरू मैले यहाँ सेयर गर्न गएको छु। यदि तपाईसँग इनर्जी छ, भरपुर तपाईमा इनर्जी छ, जोस जाँगर छ, स्फूर्ति छ, तपाईमा स्वतः स्फूर्ति छ, यदि यो सबै कुराहरू तपाईसँग छ भने बल्ल तपाईले सक्सेस एचिभ गर्न सक्नुहुन्छ, नत्र भने तपाईले सफलता हात पार्न सक्नुहुँदैन। तपाईले इनर्जी दिने, तपाईले चाहिँ काम गरौँ गरौँ लाग्ने, तपाईले चाहिँ सक्सेसमा चाहिँ तपाईले स्ट्रगल गरौँ गरौँ लाग्ने टाइपको चाहिँ मैले यहाँ केही टिप्सहरू तपाईलाई दिन गएको छु। यो टिप्सलाई तपाईले सुरुदेखि अन्त्यसम्म चाहिँ हेरेर, यो भिडियोलाई तपाईले सुरुदेखि अन्त्यसम्म हेरेर तपाईले यो टिप्सहरूलाई तपाईले आफ्नो लाइफमा चाहिँ फलो गर्नुपर्ने हुन्छ कि तपाईँ यदि साँच्चीकै आफ्नो लाइफलाई ड्रास्टिकली चेन्ज गर्न चाहनुहुन्छ भने, यदि तपाईँ यो टिप्सहरूलाई प्र्याक्टिकली आफ्नो लाइफमा तपाईले लागू गर्नुभयो भने पक्कै पनि तपाईँ उही मान्छे रहन सक्नुहुँदैन। यो मैले सबै टिप्सहरू मैले एउटा स्टडीको आधारमा, एउटा रिसर्चको आधारमा चाहिँ तपाईहरूलाई भनिरहेको छु। जब तपाईले नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ नि, नयाँ नयाँ कुराहरू सिकेपछि नयाँ नयाँ कुराहरूको तपाईलाई आइडियाहरू आउँछ। नयाँ नयाँ कुराहरू जब तपाईमा आइडियाहरू आउँछ, नयाँ नयाँ जस्तो तपाईँ नयाँ नयाँ बुकहरू पढ्नुभयो नि, बुकहरू पढेपछि त्यहाँबाट बुकले आइडियाहरू दिन थाल्छ। एउटा बुक लेख्न मान्छेले 10 देखि 15 वर्षसम्म चाहिँ लगाउँछन्। अनि त्यो तपाईँले 10 देखि 15 वर्षसम्म लगाएको त्यत्रो मेहनत गरेको मान्छेको बुक तपाईँले 7-8 घन्टा, 10-12 घन्टा हैन, तपाईले 2-3 दिन, 3-4 दिनमा चाहिँ तपाईले सकाउनुहुन्छ। हो, त्यहाँबाट लिएको त्यो नलेजहरू, न्यू न्यू थिङ्सले तपाईको लाइफमा चाहिँ धेरै चेन्ज गरिदिन्छ। अनि त्यो भएको हुनाले तपाईले नयाँ नयाँ कुराहरू सिक्नबाट कहिले पनि टाढा रहनु भएन। नयाँ नयाँ कुराहरू सिक्ने कोसिस गर्नुहोस्। चाहिँ कुनै पनि कुराहरूलाई तपाईले सिम्पल बनाउनुहोस् कि धेरै कम्प्लिकेटेड हुन्छ, धेरै हार्ड नबनाउनुहोस्, धेरै डिफिकल्ट टाइपको चाहिँ नबनाउनुहोस् कि तपाईले चाहिँ कुनै पनि गर्ने कामलाई चाहिँ सानो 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 टुक्रा टुक्रा गरेर त्यसरी चाहिँ तपाईले कामलाई गर्नुहोस्। त्यो गरिरहेको कामलाई चाहिँ एकदमै गाह्रो तरिकाले चाहिँ नगर्नुहोस् कि तपाईले सिम्पल सिम्पल तरिकाले आफूमा एउटा टेक्निकहरू युज गरेर सिम्पल सिम्पल तरिकाले चाहिँ गर्नुहोस्। यदि तपाईले कुनै पनि कुराहरू गाह्रो तरिकाले चाहिँ गरिरहनु भएको छ भने तपाईले धेरै लामो समयसम्म त्यो काम गर्न मन लाग्दैन। त्यो भएको हुनाले सिम्पल सिम्पल टाइपको चाहिँ तपाईले सिम्पलिफाइङ गरेर सानो सानो कुराहरूलाई सानो एउटा सिम्पल तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईले एकदमै असल विचार चाहिँ कसरी ल्याउन सक्नुहुन्छ त भन्दाखेरि तपाईले मेडिटेसन, योगा गरेर अनि तपाईले चाहिँ कुनै पनि कुराहरू, राम्रो कुराहरू, कुनै पनि मान्छेले पोजिटिभ सोचेपछि तपाईले पोजिटिभली कुनै पनि कुराहरू भन्दाखेरि त्यसलाई रिसिभ गर्दाखेरि पनि पोजिटिभली रिसिभ गर्नुहोस्। अनि धेरैजसो मान्छेको प्रब्लम के हुन्छ भने कुनै पनि कुरा, कुनै पनि मान्छेले कुनै पनि राम्रो कुरा चाहिँ भनिरहेको छ भने त्यसलाई नराम्रो तरिकाले रिसिभ गर्छ कि ऊ मान्छे तपाईँमा चाहिँ कस्तो किसिमको क्यारेक्टर छ, तपाईँको कस्तो किसिमको व्यवहार छ र त कस्तो किसिमको पर्सनालिटी हो भन्ने कुरामा डिपेन्ड हुन्छ। यदि तपाईँ नेगेटिभ थिङ्किङ टाइपको पर्सन हो भने तपाईँले राम्रै कुरा भन्दा पनि नेगेटिभली लिनुहुन्छ, नराम्रो तरिकाले लिनुहुन्छ। यदि नराम्रो तरिकाले बोल्दा पनि कुनै पनि मान्छेले बोल्दाखेरि पनि त्यो मान्छेले रिसिभ गर्दाखेरि पोजिटिभली रिसिभ गर्यो भने अनि त्यो मान्छेको क्यारेक्टरमा चाहिँ बिलिभ हुन्छ। हेल्दी फुड चाहिँ तपाईँले खानै पर्ने हुन्छ हैन। हेल्दी फुड चाहिँ तपाईँले यदि अपनाउनु भएको छैन भने तपाईँको इनर्जीको लेभल सट्टै डाउन हुन्छ। तपाईँ जङ्क खानेकुराहरू, रेडिमेड खानेकुराहरू हैन, यो सबै खानेकुराहरूलाई तपाईँले त्याग्नै पर्ने हुन्छ। यदि तपाईँ हेल्दी ह्याप्पी, अब तपाईँ चाहिँ स्यालेड्सको मात्रा बढाउनुहोस्, सलादको मात्रा बढाउनुहोस्, एक्सर्साइज गर्नुहोस्, पोजिटिभ थिङ्किङ एक्टिभिटिजहरू चाहिँ गर्नुहोस्, स्ट्रेचिङ एक्सर्साइजहरू गर्नुहोस्, सागपातहरू खानुहोस्, अनि फ्रुट्सहरू खानुहोस्, सलादहरू खानुहोस्, अनि हेल्दी फुडहरू जसले तपाईँमा चाहिँ इनर्जी भरिदिन्छ अनि त्यो कुराहरूलाई तपाईँले खानुपर्ने हुन्छ। अनहेल्दी फुड खाएर अनि तपाईँ चाहिँ राम्रोसँग इनर्जी आफूमा बुस्ट गर्न सक्नु हुँदैन। जब तपाईँमा इनर्जीको लेभल चाहिँ लो हुन्छ अनि त्यसपछि तपाईँले राम्रोसँग पर्फर्मेन्स पनि दिन सक्नु हुँदैन कुनै पनि काममा। यदि तपाईँले कुनै पनि काममा पर्फर्मेन्स राम्रो दिन सक्नु भएन भने तपाईँको अर्निङ पनि त्यही अनुसार चाहिँ लो हुन जान्छ। सोसियलाइजिङ भनेको यो सामाजिकरण छ नि, कुनै पनि मान्छे एक्लै बस्न चाहिँ रुचाउँछ भने, इन्ट्रोभर्ट आफैभित्र चाहिँ कुरा गर्न रुचाउँछ भने, अरू मान्छेहरूसँग खुलेर बोल्न सक्दैन भने त्यो एउटा सोसल एन्जाइटी हुन्छ नि। सोसल एन्जाइटी प्रब्लमबाट चाहिँ टाढा बस्नुपर्ने हुन्छ। सोसाइटीमा गइसकेपछि आफ्नो कुरा अरू मान्छेहरूको अगाडि सोसियलाइज हुने, साथीहरूसँग घुलमिल हुने, त्यस्तो टाइपको क्वालिटी पनि तपाईँलाई एकदमै आवश्यक पर्छ। म पनि एउटा इन्ट्रोभर्ट पर्सन थिएँ पहिले चाहिँ, अनि मैले त्यो सबै आफ्नो फिलिङ्स, आफूलाई लागेको कुराहरू म भन्न सक्दैन थिएँ। आफू चाहिँ इन्ट्रोभर्ट टाइपको पर्सन थिएँ पहिले चाहिँ। म बिस्तारै मैले पनि पब्लिक स्पिकिङहरू, यो बोल्ने कलाहरू यो सबै सिकिसकेपछि मात्रै मैले आफ्नो यो सबै कुराहरू मैले सेयर गर्न थालेको हो। यो चाहिँ सोसियल एन्जाइटीहरू धेरैजसो मान्छेलाई चाहिँ अहिले देख्न सकिन्छ। उनीहरू एक्लै रमाउने, एक्लै बस्ने, एक्लै खाने हो, अरू क्राउडहरूमा चाहिँ जान मन नपराउने। मेडिटेसन तपाईँले गर्नै पर्ने हुन्छ। यदि तपाईँले मेडिटेसन दैनिक तपाईँले 5 देखि 10 मिनट अथवा 10-15 मिनट चाहिँ तपाईँले मेडिटेसन गर्नुहुन्छ भने पक्कै पनि तपाईँ एकदमै सुख शान्त र तपाईँको दिमाग एकदम फ्रेस हुन्छ। जब तपाईँको माइन्डले राम्रोसँग काम गर्न सक्छ, राम्रो एकदमै फ्रेस हुन्छ, अनि तपाईँले जुनसुकै प्रब्लमलाई पनि राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले मेडिटेसन चाहिँ गर्नै पर्ने हुन्छ। बेलुकातिर बिहानतिर 10-15 मिनट कति छ तपाईँको आफ्नो प्लानिङ हुन्छ, तपाईँको आफ्नो योजना हुन्छ, सबै कुराहरूलाई तपाईँले म्यानेज गर्नै पर्ने हुन्छ। ग्रेटिट्युड, तपाईँ ग्रेटिट्युड कुनै पनि तपाईँले सानो सानो सफलता तपाईँले पाउनुभयो भने त्यसमा ग्रेटिट्युड गर्नुहोस् क्या, आफूले आफूमा सेलिब्रेसन गर्नुहोस्। जब मान्छे ग्रेटिट्युड हुँदैन अनि उसले चाहिँ एउटा प्रफुल्ल हुँदैन, जुनसुकै मान्छेहरू एउटा ह्याप्पी हुँदैन, अनि उसले चाहिँ सफलता हात पार्नै सक्दैन। त्यो भएको हुनाले ग्रेटिट्युड गर्नुहोस्, सेलिब्रेसन गर्नुहोस् होइन। तपाईँले कुनै पनि सानो सानो सक्सेसमा चाहिँ सेलिब्रेसन गर्नुहोस्, धेरै ठुलो कुराहरू धेरै कुरी नबस्नुहोस् होइन, सानो सानो कुरामा पनि रमाउन सिक्नुहोस्, ग्रेटिट्युड गर्नुहोस्। बल्ल तपाईँले एक ग्रेटिट्युडले पनि तपाईँको इनर्जीको लेभल वात्तै बढाइदिन्छ। जब तपाईँ इनर्जीको लेभल बढ्छ अनि तपाईँले हर किसिमका चाहिँ च्यालेन्जेसहरूलाई सजिलै ह्यान्डल गर्न सक्नुहुन्छ। सनलाइट भनेको चाहिँ एउटा सोर्स अफ भिटामिन डी हो। भिटामिन डीको एउटा सोर्सको स्रोतको हिसाबमा लिन सक्छौँ हामी। त सनलाइटमा चाहिँ दैनिक तपाईँले बिहानतिरको चाहिँ 11 बजेभन्दा पहिलेसम्मको सनलाइटमा बस्नुहोस्, अनि त्यसले पनि तपाईँलाई एकदमै हिल गर्छ।